अब मैले जितेको भए म पर्यटन मन्त्री त हुन्थेँ। मैले के गर्थेँ, मलाई शिक्षा मन्त्री दिएर त म खान सक्दिनँ, स्वास्थ्य दिएर त मलाई अनुभवै छैन, होइन? तर पर्यटनको त म एउटा विज्ञ छु नि त। पर्यटनलाई त मैले के गर्नु सक्थेँ भने यो नेपाल चाहिँ कुनै देशभन्दा कमी पर्यटकीय क्षेत्र चाहिँ कमजोर बनाउन नबन्न सक्थ्यो। मैले सोचेको चाहिँ मैले सबैभन्दा संसारको एउटा उत्कृष्ट ठाउँका रूपमा मैले नेपाल देखेको छु पर्यटन सम्बन्धी। मैले पर्यटन क्षेत्रलाई मैले अझै पनि मेरो भविष्यसम्म पर्यटन नै हो, किनभने मैले सोचेको थिएँ अब मैले सङ्खुवासभाबाट जित्दै गर्दा मेरो पार्टीको तर्फबाट पनि त्यहाँ चाहिँ नि पर्यटन मन्त्रीको प्रस्तावहरू त पहिला नै भइसकेको थियो। मैले पर्यटन मन्त्री हुँदै गर्दाखेरि मैले के सोचेको थियो भने नेपालको अधिकांश ठाउँहरूमा मोटरको बाटोले गर्दा पर्यटन क्षेत्रहरू ध्वस्त भएको छ, ध्वस्त पनि भएको छ, नष्ट पनि भएको छ, होइन, एकदमै ऊ भएको छ। तर यी सबै नेपाल अधिराज्यभरको जिल्लाहरूमध्येमा सङ्खुवासभा जिल्लाको एउटा ठाउँ भनेको सभा पोखरी, यो गुफा पोखरी, होइन? यो गुफा पोखरीदेखि टुटे देउराली गुफा पोखरी भनेको चाहिँ एकदम लाली गुराँस फुल्ने ठाउँ। हाम्रो सङ्खुवासभा मात्रै नभएर नेपाल अधिराज्यभरिको सबभन्दा राम्रो धेरै प्रजातिका लाली गुराँस फुल्ने ठाउँ रहेछ। त्यहाँको बाटोहरू अहिले एकदम दुलोमय छ नि त। मैले चाहिँ त्यहाँ 22 किलोमिटर कति बाटो रहेछ, त्यो बाटो चाहिँ स्विसको फ्रान्सको भन्दा कम होइन, त्योभन्दा राम्रो क्वालिटीको बाटो बनाएर त्यहाँ चाहिँ नि त्यो गुफा पोखरीसम्म त्यो बाटो पुऱ्याएर त्यहाँबाट सभा पोखरी हुँदै तपाईँको यो पाँच पोखरी हुँदै यी कालो डाँडा जति छ नि, यी कालो डाँडा जति चाहिँ सबै डायमन्ड जस्तो बनाउन चाहिँ मलाई इच्छा लागेको थियो। खास तपाईँलाई भन्नै पर्दाखेरि मैले हरेक वर्ष 8-10 अरब पैसा चाहिँ यो यहाँ ल्याउन सक्यो भने यो बन्छ जस्तो लागेको थियो, होइन? मैले त्यो एकदमै 5 वर्ष म पछि परेको जस्तो मलाई फिल भइरहेछ अहिले चाहिँ। अर्को कुरा चाहिँ अब यहाँ सङ्खुवासभाको बारेमा हामीले कुरा गर्नुपर्दा म मन्त्री भए पनि देशभरिको हेर्नु त पर्छ, तर देशभरिको सिचुएसन पनि मलाई थाहा छ। देशभरिको सिचुएसन मलाई किन थाहा छ भने म त यो सबै हिमालको चुचुरो चुचुरोमा पुगिसकेको मान्छे हुँ, सबै हिमालको आधा शिविरमा पुगेको मान्छे हुँ, सबै हिमालहरू हेरेर आफैले कैद गरेका, सबै पहाडी जिल्लाहरू गरेका हुन् त, होइन? अब मैले अनुभव पाएको भनेको त पर्यटन नै हो, होइन? अब सिभिल एभिएसनको चाहिँ नि प्लेन कसरी उडाउने, हेलिकप्टर कसरी उडाउने, त्यो भनेको मसँग 10-12 वर्षको अनुभव छ, होइन? त्यो त जति पढेको मान्छेसँग पनि अनुभव भएर नि त्यो काम, अनुभव छैन भने काम भएन नि त। इन्टरनेसनल प्लेन कसरी उडाउने, डोमेस्टिक एयर कसरी गर्ने, लुक्ला पर्यटन क्षेत्रमा हामीले कसरी चाहिँ उच्च स्थानमा लाने भन्ने कुरा त अहिलेसम्म आएको मन्त्रीहरू कसैले पनि थाहा भएन नि त, राज्यमा आएको मन्त्रीहरूलाई, होइन? अर्को कुरा भनेको अब हाम्रो यो मकालु बेस क्याम्प, मकालु भनेको हाम्रो पाँचौँ अग्लो हिमाल हो संसार।
वर्ल्डकै।
पाँचौँ अग्लो हिमालको फेदमा अहिलेसम्म हामीले टुरिस्ट भनेको वर्षमा 100 जना पनि पुऱ्याउन सकेको छैन। दुःख लाग्दो कुरा हो नि त। हामीले यो पाँचौँ अग्लो हिमाल मकालुको आधार शिविरमा हरेक वर्ष 20,000 भन्दा 30,000को चाहिँ नि हाराहारीमा पर्यटन पुर्याउन सक्यो भने त सङ्खुवासभा बन्ने हो। यी गुफा पोखरीबाट हामी सभा पोखरी हुँदै, पाँच पोखरी हुँदै थुदाम।